त्रिशुली खबर टिभी 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
साँझपख एमाले अध्यक्ष केपी शर्मा ओलीको यस्तो घोषणाले देउवादेखि प्रचण्ड माधव कुमार नेपालको भयो भण्डाफोर। गठबन्धनमा माओवादी केन्द्रले सबैभन्दा पहिला मन्त्रीहरूको नाम टुङ्गो लगाउन कसरी सम्भव भयो? माधव कुमार नेपाल पछि आफूले भनेको मन्त्रालय नपाई सरकारमा नजाने चेतावनी देउमा अलमलमा। काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल भन्छन्, बुढा नेताहरू अनसनमा बसिरहेका छन्, सभापति देउवा के हेरेर बसेका छन्। सत्तारूढ गठबन्धनको बैठक बालुवाटारमा भर्खरै सुरु। नेकपा एकीकृत समाजवादीबाट मन्त्री छान्नेको जिम्मा माधव कुमार नेपाललाई दियो, तर मन्त्रालयको भागबण्डामा माधव कुमार नेपाल असन्तुष्ट। एकाएक राष्ट्रपति भण्डारीको सरकारप्रति यस्तो घोषणा देउवा सरकारमा निकै ठुलो भुइँचालो। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली भन्छन्, आगामी निर्वाचनमा एमाले नै पहिलो पार्टी हुन्छ, निर्वाचन पनि एमाले जित्छ, फेरि बहुमतका साथ सिंहदरबारमा छिर्छौँ। र आजै मन्त्रीहरूलाई शपथ गराउने माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको तयारी, तर काङ्ग्रेस र नेकपा यसमा अहिलेसम्म हुन सकेन मन्त्रीको टुङ्गो। अब हेर्नुहोस् पूरो समाचार। दर्शकबिन नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईँहरूमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। नेकपा एकीकृत समाजवादी पार्टीले मन्त्री छान्ने जिम्मा अध्यक्ष माधव कुमार नेपाललाई दिएको छ। आज बसेको स्थायी कमिटी बैठकले अध्यक्ष माधव कुमार नेपाललाई मन्त्री छान्ने जिम्मेवारी दिएको नेता विरोध खतिवड़ाले बताएका छन्। उनले भने, संख्यामा असन्तुष्ट भन्ने होइन, सहमतिमा भएको कुरामा हाम्रो असन्तुष्टि रहँदैन। आज बसेको गठबन्धनको बैठकले आवश्यक परिमार्जन सहित टुङ्ग्याउला। मन्त्रालयको विषयलाई गठबन्धनमा कुनै समस्या नभएको उनले बताएका छन्। सन्तुष्टि असन्तुष्टि कति भए पुग्छ र 25वटै दिए पनि कुनै पार्टीलाई पुग्दैन। संख्यामा असन्तुष्टि होइन, त्यो त जति भए पनि पुग्दैन। सामान्यतया अलिक बढी मन्त्रालय पाउन सकिन्छ कि भन्ने कुरा हो। अहिले भनेकोमा पनि केही फेरबदल हुन्छ कि भन्ने हाम्रो कुरा हो। उनले भने, आज बस्ने गठबन्धनको बैठकले सबै कुरा टुङ्गो लाउनेछ। मंगलबार बसेको सत्ता गठबन्धनको बैठकमा नेपाली काङ्ग्रेसले 7, नेकपा माओवादी केन्द्रले 6, जनता समाजवादी पार्टी जसपा र नेकपा एकीकृत समाजवादीले समान रूपमा 4-4वटा मन्त्रालय पाउने सहमति भएको थियो। तर माधव कुमार नेपाल पक्षले आफ्नो पार्टीको भागमा थोरै मन्त्रालय परेको भन्दै असन्तुष्टि जनाउँदै आएको छ। एकीकृत समाजवादीलाई रक्षा, पर्यटन तथा नागरिक, उद्योग वाणिज्य आपूर्ति, सहरी विकास र युवा तथा खेलकुद दिने गठबन्धनले सहमति बनाएको थियो। समाजवादीबाट विरोध खतिवड़ा, रामकुमारी झाँक्री, मेटमणि चौधरी, प्रेम आले, जीवनराम श्रेष्ठ र भवानी खापुङ मन्त्रीको आकांक्षी छन्। सरकारले सकेसम्म आजै मन्त्री परिषद विस्तार गर्ने योजना बनाएको छ। दर्शकबिन त्यसैगरी नेकपा माओवादी केन्द्रले नेकपा एमालेको नयाँ लोगोप्रति आपत्ति जनाएको छ। माओवादी केन्द्रको लोगोसँग मिल्दोजुल्दो भएपछि माओवादीले आपत्ति जनाएको हो। एमालेको असोज 15 देखि 17 गतेसम्म भएको विधान महाधिवेशनले नयाँ लोगो सार्वजनिक गरेको थियो। त्यसमा माओवादीले गम्भीर आपत्ति जनाएको छ। एमालेको लोगोमा सूर्य चिन्हभित्र अङ्ग्रेजी अक्षरमा CPN UPLL लेखिएको र हँसिया हतौडा सहितको लोगो थियो। एमालेको नयाँ लोगोमा सूर्य चिन्हभित्र हँसिया हतौडा राखिएको थियो। सूर्य चिन्हभित्रको पृष्ठभूमि भने रातो राखिएको छ। माओवादी केन्द्रको चुनाव चिन्ह पनि गोलाकार भित्रको हँसिया हतौडा भएकाले एमाले आफ्नो पार्टीको लोगोसँग मिल्दोजुल्दो राखेकाले आपत्ति जनाएको माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले जानकारी दिएका छन्। एमाले माओवादीसँगको लोगो मिल्ने गरी सार्वजनिक गरेकाले कानुनी उपचारमा जाने उनले बताएका छन्। नेता गुरुङले भने, हाम्रो पार्टीको चुनाव चिन्हसँग मिल्ने गरी उहाँहरूले नयाँ ल्याउनु भएको छ, त्यसैले हामी कानुनी उपचारमा जान्छौँ अनि ठिक पार्छौँ।
त्यसैगरी यता भने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीलाई प्राइभेट कम्पनीमा परिणत गरेको गम्भीर आरोप लगाएका छन्। एमाले नेता भानुभक्त जोशीलाई आज बिहिबार आफ्नो पार्टीमा स्वागत गर्दै उनले भने, हामी नयाँ बाटोमा अगाडि बढिसकेका छौँ। हामीलाई नयाँ यात्रामा केपी ओलीको मात्रै अवरोध छ, डर छ, भरम छर्नेछन्, उनीहरूका भरम तोडेर जानुपर्छ। नेकपा एमाले सबै हिसाबले पतनको बाटोमा गइसकेको आरोप लगाएका छन्। ओलीसँग रहेर अन्तिम समयसम्म प्रयास गर्दा समेत ओली सुध्रिने नदेखेपछि भानुभक्त जोशीले पनि एमाले छाडेको उनले बताएका छन्। केपी ओली कम्युनिस्ट आन्दोलनबाट च्युत भइसकेका छन्। हामी ओलीलाई सुधार्न सकिँदैन भन्ने निष्कर्षमा पहिले पुगिसकेका थियौँ। ओलीसँग अन्त सङ्घर्षको सामना गर्ने आँट छैन। उनले भने, ओलीले पार्टी नै आफ्नो कब्जामा राख्ने प्रयास गरेका छन्। एमाले एउटा व्यक्तिको प्राइभेट कम्पनीमा परिणत भएको छ। एमालेमा सामूहिकता र छलफल नामको कुनै कुरै नभएको उनले बताएका छन्। त्यस्तै सत्ता गठबन्धनका शीर्ष नेताहरूको बैठक निर्णयविहीन भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको सरकारी निवास बालुवाटारमा बसेको बैठकले मन्त्रीपरिषद विस्तारबारे टुङ्गो लगाउन नसकेको हो। एकीकृत समाजवादी पार्टीले मन्त्रालय भागबण्डाका विषयमा असन्तुष्टि जनाएपछि सत्ता गठबन्धनका नेताहरूले बालुवाटारमा गठबन्धनको बैठक बोलाएका थिए। उक्त बैठकले पनि कुनै निर्णय नगरेको स्रोतले जानकारी दिएको छ। मन्त्रालयका बारेमा असन्तुष्ट रहेका एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल मन्त्रालयका बारेमा कुरा नमिलेपछि बैठकको बीचमै निस्किएका छन्। एकीकृत समाजवादीको बानेश्वरमा बसेको बैठकले सरकारमा आफ्नो पार्टीलाई कम महत्त्वपूर्ण 4 मन्त्रालय दिएकाले पुनरावलोकन गर्ने निष्कर्ष निकालेको थियो। यता जनता समाजवादी पार्टीले पनि मन्त्रीको नाम टुङ्गो लगाएको छैन। त्यस्तै गठबन्धनको बैठकले प्रदेश नम्बर 1 र बागमती प्रदेशमा एकीकृत समाजवादीलाई सरकारको नेतृत्व दिने निर्णय गरेको बताइएको छ। त्यसगरी नेकपा एमालेमा गएका पूर्व माओवादी नेताहरूलाई माओवादीमै फर्काउनका लागि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड यतिबेला सक्रिय भएर लागिपरेका छन्। माओवादीका प्रभावशाली नेताहरू एमालेमा गएपछि प्रचण्ड चिन्तित बनेका छन्, तर उनले सार्वजनिक रूपमा व्यक्त भने गर्न सकिरहेका छैनन्। त्यसो त पछिल्लो समय प्रचण्ड आफ्नो पार्टीका नेताहरूसँग पनि असन्तुष्ट नभएर बेला बेलामा माओवादी विघटन भन्ने शब्द उच्चारण गर्न पनि पछि हटेका छैनन्। एमालेमा गएका माओवादीका प्रभावशाली नेता प्रभु शाह पछिल्लो समय अध्यक्ष केपी शर्मा ओलीसँग सन्तुष्ट छैनन्। आफ्नो मागलाई ओलीले सम्बोधन गर्न नखोजेको भन्दै उनी एमालेबाट पनि टाढिने प्रक्रियामा लागेका छन्। आफ्ना मागहरूलाई ओलीले व्यवस्था गरेको भन्दै शाहले एमालेको प्रथम विधान महाधिवेशन पनि बहिष्कार गरेका थिए। असोज 15 देखि 17 सम्म ललितपुरको गोदावरीमा सम्पन्न भएको प्रथम विधान महाधिवेशनमा नेता शाह उपस्थिति रहेनन्। शाहले एमालेमा 8 बुँदे फरक मत राख्दै एमालेमा विद्रोह गर्ने समेत संकेत देखाएका छन्। माओवादीबाट एमालेमा गएका रामबहादुर थापा बादल भने ओलीका नजिकका रूपमा गणना भएका छन्। प्रथम विधान महाधिवेशनमा उनको निकै चुरीफुरी एमालेका अन्य नेताहरूभन्दा अलि बढी नै देखिएको थियो। बादल बाहेक अन्य नेताहरू ओली नेतृत्वको एमालेसँग पछिल्लो समय खासै सन्तुष्ट देखिएका छैनन्। उनीहरू सन्तुष्ट नभएकै कारण प्रचण्ड उनीहरूलाई आफ्नो पार्टीमा फर्काउन सक्रिय भएको नेताहरूले बताउँदै आएका छन्। सर्वोच्च अदालतले नेकपा खारेज गरेर माओवादी र नेकपा एमालेलाई साबेकै अवस्थामा लगेपछि माओवादीका केही नेताहरू एमाले प्रवेश गरेका थिए। दर्शकवृन्द, त्यसैगरी नेपालका लागि भारतीय पूर्व राजदूत रञ्जित रेले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई नेपालको सबैभन्दा चतुर नेताको संज्ञा दिएका छन्। 3.5 वर्ष नेपालका लागि राजदूत रहेका रेले Kathmandu dilemma resetting Nepal India ties पुस्तकमा ओलीको बारेमा टिप्पणी गर्दै लेखेका छन्, ओली एक चतुर राजनीतिज्ञ हुन्, सम्भवतः नेपालमा सबैभन्दा छट्टु नेता हुन्। उनले ओलीलाई कम्युनिस्ट भएर पनि सकारात्मक विभेद र समावेशी विरोधी रूढिवादी नेताको रूपमा चित्रित गरेका छन्। उनले ओलीलाई शान्ति प्रक्रियाप्रति कम प्रतिबद्ध रहेको बताएका छन्। मधेसी नेताहरूको आलोचना गर्ने ओलीले भारतले उनीहरूलाई किन सहयोग गरिरहेको छ भन्ने बुझेका थिएनन् रेले लेख्छन्। उनले मधेसी नेताहरूले भारतको लागि केही गर्न नसक्ने तर आफूले मात्र सक्ने बताएका छन्। भारतीय मिडियाले ओली चाइना क्याम्पमा गएको भनी गरेको अनुमान उनले मन नपराएको र आफू कहिले पनि भारतको विरुद्धमा जान नसक्ने बताएको रेले उल्लेख गरेका छन्। एक समय ओली भारतको सबैभन्दा ठूलो मित्र भएको उल्लेख गर्दै महाकाली सन्धिको बारेमा ओलीको भूमिकालाई लिएर रेले लेखेका छन्। आफ्नो पार्टी विभाजनको मूल्य चुकाएरै पनि नेपालको संसदबाट 1996 को महाकाली सन्धि अनुमोदन गर्न उनले महत्त्वपूर्ण भूमिका निर्वाह गरे। त्यतिबेला वामदेव गौतम समूह छुट्टियो।
पछिल्लो समय ओलीले भारत विरोधी रणनीति प्रयोग गरेको रेको भनाइ छ। पहिले भारतमा उपचार गरेका ओली राष्ट्रवादी छवि बनाएपछि ब्याङ्कक र सिङ्गापुर जाने गरेको उल्लेख गरेका छन्। साथै ओलीले नेपालमै मृगौला प्रत्यारोपण गरेको र जनताबाट प्रशंसा पाएको पनि उल्लेख गरेका छन्। नेपालको राष्ट्रपतिको भारतमा हुन लागेको राजकीय भ्रमण अकस्मात रद्द।